झापाको मुटु मानिने बिर्तामोड नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै स्थानीय तहमा कृषि क्षेत्रमा धेरै परिवर्तन भएका छन्। सिङ्गो नगरपालिकालाई विषादी मुक्त बनाउने अभियान अघि बढाउँदा अहिले नगरका किसान अर्गानिक खेतीमा आकर्षित भएका छन् भने कृषिबाट नगरवासीले 5 वर्षमा मनग्गे आम्दानी गर्न सक्ने अवस्था बनेको छ। एक रिपोर्ट।
कृषि क्षेत्रबाट जसोतसो गुजारा गर्दै आएका झापाको बिर्तामोडवासीका लागि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आउनु ठूलो वरदान बन्न पुग्यो। निर्वाहमुखी खेती गरिरहेका नागरिकलाई व्यावसायिक बनाउने गरी नगरपालिकाले बनाएको योजना र 5 वर्षमा गरिएको 11 करोड 65 लाख बढी लगानीले अहिले नगरमा अर्गानिक कृषि कर्म फस्टाएको छ। तरकारी उत्पादनमा संलग्न 107 जना किसानले उत्पादनको चरण पार गरी परिणाममुखी उत्पादन सुरु गरेका कारण पालिकाले विषादीरहित तरकारी उत्पादनका साथै तरकारी बजार व्यवस्थापन गर्न सफल भएको छ। नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा ल्याएको बजेटमा कृषिका लागि बजेट बढाउँदै लगेको पाइएको छ। आर्थिक वर्ष 2074-75 नगरपालिकाले 21 करोड 1 लाख 10 हजार बजेट ल्यायो। यसमध्ये 1 करोड 75 लाख बजेट कृषिका लागि छुट्याइयो। त्यसपछि आर्थिक वर्ष 2075-76 80 करोड 17 लाख 78 हजारको बजेट सार्वजनिक गर्दा 1 करोड 80 लाख बजेट कृषिका लागि विनियोजन गरिएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2076-77 1 अर्ब 12 करोड 32 लाख 46 हजार रुपियाँ बराबरको बजेट ल्याउँदा 1 करोड 90 लाख कृषिका लागि छुट्याएको थियो। 2077-78 पुनः 93 करोड 33 लाख 46 हजारको बजेटबाट 1 करोड 80 लाख बजेट कृषिका लागि छुट्याइयो। जनप्रतिनिधिले कार्यकालको अन्तिम बजेट 1 अर्ब 30 करोड 77 लाख 79 हजार 500 को ल्याउँदा 4 करोड 40 लाख बजेट कृषिमा छुट्याइयो। यसरी कुल 11 करोड 65 लाखको बजेटले अहिले बिर्तामोडको कृषिमा आमूल परिवर्तन आएको छ। किसानको समृद्धि, व्यावसायिकीकरण र आधुनिक प्रविधि नामक नगरको नारा सफलता उन्मुख देखिन्छ। यही बजेटबाट नगरपालिकाले किसानको मागका आधारमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरेको छ। हालसम्म नगरपालिकाले कौशी तरकारी खेती कार्यक्रम, समूहको मागमा आधारित तालिम कार्यक्रम सञ्चालन गरेको छ। यस्तै आकस्मिक बाली संरक्षण कार्यक्रम, माटो परीक्षण तथा सुधार कार्यक्रम पनि सञ्चालित छन्। व्यावसायिक फुल उत्पादन कार्यक्रम, कृषि औजार वितरण कार्यक्रम, धान तथा मकैको बिउ वितरण कार्यक्रम पनि नगरपालिकामा सफल भएको छ। व्यावसायिक मौरी विकास कार्यक्रम र कृषक पाठशाला कार्यक्रमले कृषि कर्ममा होमिनेको सङ्ख्यामा वृद्धि भएको छ। बजार व्यवस्थापनका लागि कृषि थोक बजारभित्र मुख्य तरकारी सङ्कलन केन्द्र निर्माण गर्न नगरपालिकासँग सम्झौता भएर काम सुरु भएको छ। पालिकाका मुख्य 7 ठाउँमा बिक्री केन्द्र स्थापनाका लागि ठाउँ पहिचान गर्ने काम सुरु भएको छ। प्रत्येक वडामा एउटा वडा स्तरीय तरकारी सङ्कलन केन्द्र सञ्चालनका लागि काम सुरु भएको छ। यसरी किसानले उत्पादन गरेको तरकारी वडा स्तरीय तरकारी सङ्कलन केन्द्र हुँदै मुख्य तरकारी सङ्कलन केन्द्रमा जम्मा गरिनेछ र बिक्री केन्द्र मार्फत बिक्री वितरण गर्ने नगरको योजना छ।
3 वर्ष उत्पादनको चरणमा काम गऱ्यौँ र अब अहिले हामीले चाहिँ उत्पादनको एउटा चरण पार गरेर यो वर्षदेखि हामी बजारको कार्यक्रममा लागेका छौँ र त्यसको लागि हामीले तीनटा तहगत संरचनाहरू निर्माण गऱ्यौँ र हाम्रो खाका कस्तो छ भन्दाखेरि हाम्रो वार्ड वार्डमा सङ्कलन केन्द्रहरू हुन्छन्। वार्डबाट सङ्कलन केन्द्र सङ्कलित गरेको तरकारीहरू हाम्रो नगर स्तरीय सङ्कलन केन्द्रमा आउँछ र त्यो नगर स्तरीय सङ्कलन केन्द्रबाट त्यही हाम्रो नगर स्तरीय सञ्चालन समितिले तयार गरेको बिक्री केन्द्रहरू जुन 7वटा हामी यो वर्ष सञ्चालन गर्दैछौँ, 7वटा बिक्री केन्द्रहरू मार्फत नगरका उपभोक्ताहरूलाई हामी तरकारी नगरमा उत्पादन गरेको तरकारीहरू पुर्याउँदैछौँ।
यो कार्यक्रम पेन्सनका रूपमा रहने विश्वास किसानलाई छ।
यो मार्केटिङको अवधारणादेखि लिएर यो उत्पादनको अवधारणा, यसले चाहिँ उहाँहरूलाई पछिसम्म भविष्यसम्म चाहिँ यसले एउटा राम्रो परिणाम दिन्छ, उहाँहरूलाई एउटा राम्रो मुनाफामुखी चाहिँ एउटा बाटो दिन्छ भन्ने एउटा आत्मविश्वास छ।
जनप्रतिनिधि यो कार्यक्रमले किसानको हित गर्नेमा विश्वस्त छन्।
नगरवासीहरूको आर्थिक स्थितिमा समेत सुधार ल्याउनका निमित्त हामीले कृषिमा चाहिँ लगानी गरेका छौँ र कृषिमा ठुलै बजेट हामीले बिर्तामोडले लगानी गरेको छ।
पालिकाका किसानबाट उत्पादित तरकारीमा विषादी न्यूनीकरण गरिएको हुँदा बजारीकरणमा सहज हुँदै गएको छ। विषादी र रासायनिक मललाई घटाउँदै अबको केही वर्षभित्र पूर्ण अर्गानिक उत्पादन बजारमा ल्याउन नगर सक्षम हुनेछ।
विषादी मुक्त नगर बनाउनका निमित्त अभियान सुरु गर्यौं। हामीले किसानहरूलाई चाहिँ अवेरनेसको कार्यक्रम गर्यौं र यसलाई अभियानका रूपमा लगेर हामीले चाहिँ आजका मितिमा चाहिँ यो विषादी मुक्त नगर त हामीले बनाउन सकेनौँ, तर 65% देखि 80% को जुन विषादी थियो त्यसलाई आज हामीले 5%मा झार्न सफल भएका छौँ।
पालिकाले एक समूह एक उत्पादन कार्यक्रम पनि विस्तार गरेको छ। आर्थिक वर्ष 2076-77 देखि सञ्चालनमा ल्याइएको तोरी, फापर, सूर्यमुखी, राजमा र आलु बालीको व्यावसायिक उत्पादनलाई एक समूह एक उत्पादन मार्फत विस्तार गर्ने लक्ष्य छ। अहिले नगरपालिकाको 300 बिघा क्षेत्रफलमा तोरी खेती हुँदै आएको छ। 60 बिघा क्षेत्रफलमा राजमा र 60 बिघा क्षेत्रफलमा फापर खेती गरिएको छ। यस्तै 20 बिघा क्षेत्रफलमा कर्कलो खेती र 90 बिघा क्षेत्रफलमा आलु खेती हुने गरेको छ। किसानलाई 70% अनुदानमा बिउ सहयोग उपलब्ध गराइएको छ। आलु उत्पादनमा बिर्तामोड आत्मनिर्भर बनिसकेको छ। यहाँ उत्पादित तरकारीलाई लामो समयसम्म भण्डारण गर्न शीत भण्डार आवश्यक देखिएकाले निर्माण गर्नेतर्फ नगरले जोड दिएको छ।
राज्यले जुन कृषिको निमित्त अनुदान दिएको छ त्योदेखि बाहेक हामीले प्रत्येक साल चाहिँ लगभग नगरको तर्फबाट पनि 3 करोड रुपियाँ चाहिँ कृषिमा हामीले लगानी गरिकन हामीले चाहिँ विषादी मुक्त नगर बनाउने र कृषिको उत्पादनलाई वृद्धि गर्नका निमित्त नगरका जनप्रतिनिधिहरूको टिम लागेको म यहाँ जानकारी गराउन चाहन्छु।
किसानलाई आवश्यकता अनुसार उच्च प्रविधि तालिम, उत्पादन सामग्री जस्तै plastic tunnel, plastic mulching, sprayer, आवश्यक विषादी र बिउ उपलब्ध गराउने गरिएको छ। पालिकाबाट पाएको सहयोगले किसान सन्तुष्ट छन्।
बिर्तामोड नगरपालिकाले व्यावसायिक किसान अथवा किसानको हक हितको लागि पूर्ण रूपमा सहयोग गरेको छ। प्राविधिक रूपमा टोटल सबै सहयोग गरेको छ।
नगरपालिकाभित्र 537वटा साना सिँचाइ कार्यक्रमबाट 1611 बिघाभन्दा बढी जग्गा सिन्चित गरिएको छ। आर्थिक वर्ष 2078-79मा 150 मोटर बोरिङ मार्फत थप 450 बिघा जमिनमा सिँचाइ सुविधा पुर्याउने नगरको योजना छ। सहारा नेपाल साकोस, नगरपालिका र किसानको लागत साझेदारीमा योजना सञ्चालन गरिएको हो। सिँचाइ कार्यक्रमको विस्तारसँगै बालीमा विविधता आएको छ भने बाली सघनतामा वृद्धि हुँदै गएको छ।